नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपालका star bowler leg spinner bowler Sandeep लामिछानेको केसले फेरि उग्र रूप लिन थालेको छ। के सन्दिप लामिछाने फेरि जेल जाँदैछन् अथवा जिल्ला अदालत काठमाडौँले फेरि थुनामा पठाउँदैछ? सन्दिप लामिछाने विरुद्धको मुद्दामा जिल्ला अदालत काठमाडौँले कस्तो आदेश दियो त? यसबारेमा अपडेट रहनेछ। नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र जानकारीको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। राष्ट्रिय टिमका पूर्व कप्तान सन्दिप लामिछाने विरुद्धको मुद्दामा जिल्ला अदालत काठमाडौँले किशोरीको मेडिकल गर्ने डाक्टर र क्रिकेटर शाहब आलमको बकपत्र गराउन आदेश दिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँले यस्तो आदेश दिएको हो। न्यायाधीश शङ्करराज बरालको इजलासले आइतबार नाबालिगको स्वास्थ्य परीक्षणमा संलग्न भएका चिकित्सकसहित 3 जनालाई बकपत्र गराउन आदेश गरेको अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिएका छन्। जिल्ला अदालत काठमाडौँले बलात्कारको आरोप लागेका सन्दिप विरुद्धको सुनवाईका लागि आइतबार पेशी तोकेको थियो। तत्कालीन समयमा परीक्षण गर्ने डाक्टर बिदामा रहेको र उहाँको सट्टामा अर्को डाक्टरको बकपत्र गराइएको देखिएकाले पुनः बकपत्र गराउन आदेश गरेको आदेशमा भनिएको छ। जिल्ला अदालतको आदेश विरुद्ध सन्दिपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए र गत पुस 28 गते उच्च अदालत पाटनले सन्दिपलाई 20 लाख धरौटीमा छाड्न आदेश समेत दिएको थियो। सन्दिप पुस 29 गते धरौटी बुझाएर थुनामुक्त भएका थिए र लामिछाने विरुद्ध 17 वर्षकी एक किशोरीले बलात्कार गरेको उल्लेख गर्दै गत भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी परेको थियो।